ब्याड लिडर, घमण्डी, सेल्फिस। मैले कसैलाई दबाब कसरी गर्छु? उनीहरूले त भनेको चाहिँ भिडियो मैले दबाब गरेर। ए यार, मैले धेरैजना नयाँ सिङ्गरहरूलाई एउटा प्लेटफर्म दिएको छु।
सरोज र आसमा म त माथि गएँ, हामी तल गयौँ होइन क्या।
कम्पनीमा सेयर हालेको छैन। अब तपाईँले त्यहाँनिर काम गरेर पैसा तपाईँलाई कस्तो हुन्छ भन्नु न, हामीलाई त्यस्तै भयो क्या, त्यही भएर निस्क्यो हामी। मलाई कहाँबाट दियो यार?
सबै लिएको भनेको थियो होइन।
1.5 वर्ष 2 वर्षको कमाइ 50,000 हो, तपाईँ आफै भन्नु न। भागमा 4-5 लाख 4-5 लाख पर्छ भनेर बिहान बोलाएको त्यसले है, तिमीहरू दुईजना भागमा 2.5 लाख 2.5 लाख पर्छ, तिन के गरेर 3-3 लाख दियो, मलाई सिप 50,000 दिएको।
अरू चाहिँ अब एउटा सर्पले जस्तो आफ्नो छाला फेरे फेरे गर्थ्यो कि एक तल अर्को रूप होइन अर्को।
मेरो 1.5 वर्षको कमाइ 50,000 यार।
दर्शन नमस्ते सबैजनालाई, स्वागत छ मेरो पोडकास्ट भिडियोमा। अनि यो चाहिँ फर्स्ट पोडकास्ट हो। अनि आज हामी कुरा गर्न जाँदैछौँ, सिधै पोइन्टमा हो। आज हामी कुरा गर्न जाँदैछौँ हाम्रो कार्टुन क्रुज मेम्बर्सको डिभाइड हुनुको विषयमा। अहिले एकदमै ट्रेन्डिङ टपिक चलिरहेको छ होइन, कार्टुन क्रू मेम्बरहरू चाहिँ डिभाइड हुनुभयो भनेर जुन अहिले ट्रेन्डिङमा चलिरहेको छ, त्यो विषयमा चाहिँ मलाई थोरै केही आफ्नो विचारहरू प्रस्तुत गर्न मन लाग्यो। न म सबिन कार्की बिस्टपट्टिको हो, न म कार्टुन क्रुपट्टिको, न म हाम्रो लाक्पा दाईहरूको होइन। म उहाँहरूको एकदम ठुलो फ्यान हो होइन, I'm a big fan उहाँहरूको। जबदेखि त्यो फ्यान्टास्टिक वन्डरफुल सङहरू आयो, उहाँहरूको एकदमै ठुलो फ्यान थिएँ म। अनि फर्स्ट टाइम मलाई नरमाइलो चाहिँ तब लागेको थियो जब हाम्रो सबिन कार्की दाजुले कार्टुन क्रू छोड्नुभयो, डिभाइड हुनुभयो हाम्रो होइन। त्यति बेला चाहिँ मलाई एकदमै नरमाइलो लागेको थियो। अनि ठिकै छ, त्यस्तो हुन्छ कहिलेकाहीँ भनेर उ गऱ्यो। अनि फेरि सबिन कार्की दाजुले आफ्नो युट्युब छोड्नु भएको थियो, अहिले त ब्याक हुनुभयो युट्युबमा, तर बिचमा धेरै नै ग्याप भयो। त्यसले पनि मलाई एकदम नरमाइलो लागेको थियो, किनकि एकदम पर्सनल्ली म कार्टुन क्रुज मेम्बरको पनि हो, तर सबिन दाईको चाहिँ एकदमै ठुलो फ्यान हो होइन। उहाँहरूको चाहिँ एकदमै ग्याप भयो, त्यसपछि अलिकति नरमाइलो लागेको थियो मलाई। अनि तर अहिले जुन हिसाबले हाम्रो कार्टुन क्रुज डिभाइड भएको छ नि, कार्टुन क्रू डिभाइड भएको छ, हाम्रो सबै मेम्बरहरूले चाहिँ कार्टुन क्रू छोड्नुभयो, हाम्रो सरोज दाजु र अनि आसमा दिदी बाहेक कार्टुन क्रुज भन्ने उहाँ दुईजना मात्रै हुनुभयो अब होइन। अनि अहिले चाहिँ हाम्रो लाक्पा दाईहरूले भिडियो हाल्नुभएको रहेछ एउटा, मैले त्यो पनि हेरेँ। पहिले हाम्रो सरोज दाई र आसमा दिदीले हाल्नुभएको भिडियो पनि मैले हेरेको थिएँ। त्यो हेर्दाखेरि चाहिँ मैले त्यति क्लियर बुझेको थिइनँ होइन यो कुरालाई, किनकि आसमा दिदी र अनि हाम्रो सरोज दाईले त्यति धेरै क्लियरली बुझाउनु भयो होइन त्यसमा, किनकि हुन्छ नि उहाँहरूको पर्सनल प्रब्लमले गर्दाखेरि मेम्बर छोडेको यहाँ त्यहाँदेखि यस्तै टाइपको दिनुभयो होइन, भन्नुभयो। सरोज दाइले चाहिँ के भन्नुभयो भने हाम्रो मेम्बरहरू चाहिँ पर्सनल प्रब्लमले गर्दाखेरि मेम्बर छोड्नुपर्ने, लाइक फ्युचरको बारेमा सोचेर त्यस्तै प्रेसरहरू समथिङ रिलेटेडले गर्दाखेरि हामी डिभाइड भएको, हामी छोड्दैछौँ भनेर इन्फर्मेसन दिएर छोडेको, यो टाइपको भन्नुभयो होइन। त्यो हेर्दा मलाई पोजिटिभै लाग्यो, ओके त्यही भएर होला, पर्सनल प्रब्लम थियो छोड्नुभयो, it's okay भन्ने लाग्यो। तर जुन हिसाबले अहिले हाम्रो लाक्पा दाईहरूको भिडियो आयो नि, ट्रेन्डिङमा छ नि जुन, त्यो हेर्दा हेरिसकेपछि 30 मिनटको भिडियो मैले त्यो पुरै हेरेँ होइन। अनि मेन मैले उहाँहरूको प्रब्लम बुझेँ होइन। अनि जुन अब लाइक दुवैजनाको भ्यूबाट हेर्दाखेरि गलत त म कसैलाई पनि भन्दिनँ, तर आफ्नो भ्यू दिँदाखेरि चाहिँ होइन, कार्टुन क्रुजको लिडर हुनुहुन्छ हाम्रो दाई हुनुहुन्छ सरोज दाई र आसमा दिदी। सरोज दाई, मेन सरोज दाईलाई चाहिँ म के भन्न चाहन्छु भने सायद है दाई तपाईँ गलत पनि हुन सक्नुहुन्छ होइन, मैले हजुरलाई गलत भनेको छैन, तर तपाईँ गलत पनि हुन सक्नुहुन्छ। यदि हाम्रो लाक्पा दाईहरूको भ्युजबाट हुन्छ नि, भ्यूबाट यदि हेर्ने हो भने चाहिँ त्यहाँनिरबाट चाहिँ अलिकति बुझ्नुहुन्छ होला सायद हजुरले पनि किन मेम्बर छोड्यो, किन हाम्रो कार्टुन क्रू छोडियो भन्ने हजुरले सायद बुझ्नुहुन्छ होला। किनकि जुन हिसाबले उहाँले सबै कुरा भन्नुभयो नि, अब कति सत्य हो कति झुटो हो त्यो हामीलाई थाहा भएन। हामीले त हजुरले जे देखाउनुहुन्छ, हजुरले जे भन्नुहुन्छ त्यसमै विश्वास गर्ने हो। अनि दुवैजना कुरा सुन्दाखेरि उहाँहरूले जे जे भन्नुभएको छ अब पक्कै पनि त्यो झुटो नै त होइन होला होइन, कतिपय साँचो पनि होला त्यसमा र झुट पनि होला। तर जुन हिसाबले उहाँहरूले भन्नुभएको छ त्यो सुन्दाखेरि चाहिँ हजुर चाहिँ अलिकति गलत हो कि जस्तो पनि लाग्यो मलाई होइन। सो आफूले हजुरले एकचोटि सोचेर पनि हेर्नुहोस्, हजुरले कहाँनिर चुक्नुभयो आफ्नो मेम्बरहरूलाई इक्वल प्रायोरिटी दिनको लागि। अनि मेन कुरा रह्यो त्यहाँ दुई तिनवटा कुरामा चाहिँ म मेन आज यो भिडियो बनाउनुको कारण होइन, मैले आज मेन यो भिडियो बनाउनुको कारण चाहिँ एक दुईवटा छ पोइन्टहरू होइन, जुनले चाहिँ अलिकति मलाई भिडियो लास्ट यसलाई के भनौँ भनौँ नै लाग्यो कि, किनकि अति नै दुःख लाग्यो त्यो सुनेर चाहिँ होइन। अब पहिलो नम्बरमा चाहिँ एउटा कुरो जुन मैले पनि फेस गरेको थिएँ होइन, हजुरहरूलाई त थाहा छैन त्यो, म किनकि यो सोसियल मिडियामा फेस गरेको होइन, मैले रियल लाइफमा फेस गरेको हो। लाइक ब्याकग्राउन्ड जुन भन्नुभयो नि उहाँले, त्यो टाइपको मलाई पनि लाइक पर्सनल्ली लाइफमा कहिले पनि ब्याकग्राउन्ड अथवा हुन्छ नि पछाडि बसेर नराम्रो भन्नु खोजेको होइन। Background dancer, being a background dancer is a good thing है, तर हुन्छ नि आफ्नो करियर यदि आफ्नो लाइक छुट्टै छ अनि आफूले के गर्न सक्छ, आफू अगाडि आउन चाहन्छु त्यस्तो टाइपको छ भने ब्याकग्राउन्डमा बसेर डान्स गर्नु अथवा ब्याकग्राउन्ड उसको ट्रिट गर्नु, ब्याकग्राउन्ड डान्सर अथवा ब्याकग्राउन्डमा ट्रिट गर्नु, पछाडि एउटा सानो मान्छे भनेर ट्रिट गर्नु त्यो नराम्रो, एकदमै नराम्रो हो होइन। अनि जुन हिसाबले मलाई लाक्पा दाईहरूको भिडियोमा भनिएको थियो होइन, मैले हेरिसकेपछि त्यहाँनिर चाहिँ के भन्नुभयो भने उहाँले चाहिँ सरोज दाईले चाहिँ उहाँलाई हुन्छ नि भन्नुभएको रहेछ कि मैले ब्याकग्राउन्ड डान्सरहरूलाई 2000 रुपियाँ दिइरहेको छु तर तिमीहरूलाई 20,000 रुपियाँ दिन्छु भनेर भन्नुभएको रहेछ होइन। त्यो कति सत्य हो झुटो हो मलाई थाहा भएन, तर त्यो उहाँले भन्न खोज्नुभयो कि मैले त तिमीहरूलाई 20,000 रुपियाँ दिइरहेको छु यार, कमन हुन्छ नि त्यति धेरै पैसा दिइरहेको छु, तिम्रो ब्याकग्राउन्ड डान्सर होइन नि भन्न खोज्नुभयो होला। तर उहाँले त कम्पेयर गरिदिनु भयो क्या, ब्याकग्राउन्ड डान्सरसँगै कम्पेयर गरिदिनु भयो कि तलब मात्रै बढी हो तर तिमीहरू ब्याकग्राउन्ड डान्सरै हो भनेको जस्तो भन्नुभयो क्या। त्यो त सिधै गलत हो नि त। त्यही भएर यदि यो भन्नुभएको हो भने चाहिँ सरोज दाजु हजुर गलत हो होइन, यदि भन्नुभएको होइन भने चाहिँ लाक्पा दाजु हजुरहरू गलत हो होइन, यस्तो भन्नु नहुने थियो अरूको बारेमा। तर यदि भन्नुभएको भए त सरोज दाई you need to think twice है, किनकि कसैलाई पनि त्यसरी ट्रिट गर्नु हुँदैन। अनि र सेकेन्ड कुरा होइन, दाईको भिडियोहरू आउनुमा होइन, लाक्पा दाईहरूले एउटा पर्सनली आफ्नो भिडियो बनाउनु खोज्नु भएको रहेछ, अनि जुनको लागि चाहिँ हाम्रो सरोज दाजुकोबाट पर्मिसन आएन होइन। पर्मिसन त थियो, लाइक त्यहाँ रोक्ने भन्ने त हुँदैन, ल बनाऊ इन्करेज गर्ने टाइपको त्यो टाइपको भएन छ, नबनाऊ टाइपकै भएछ होइन कुरा। त्यो पनि मलाई निकै नै नराम्रो लाग्यो, किनकि मैले सबै भिडियोहरू हेरेर आउँछु अलमोस्ट। अनि हाम्रो सरोज दाई र आसमा दिदी त लाइक एउटा हुन्छ नि एउटा फ्यान बेस छुट्टै छ उहाँहरूको, अनि अलिकति पपुलर भइसक्नु भयो, अनि उहाँले त अब भिडियोमा खेलिरहनु भएको छ होइन। सरोज दाई र आसमा दिदी चाहिँ अरू अरू बाहिर भिडियोहरूमा गएर म्युजिक भिडियोहरू बाहिर बाहिर गएर म्युजिक भिडियोहरू गरिरहनु भएको हुन्छ छुट्टै होइन। पर्सनल्ली मैले देखिरहेको छु त्यो, किनकि हाम्रो क्यू मेम्बरहरू नभएको मलाई लाइक कस्तो राम्रो लाग्छ, किनकि जब कार्टुन क्रू सबिन कार्की बिस्ट हुँदा सुद्धा होइन, बिस्ट दाजु हाम्रो सबिन कार्की दाजु हुँदा सुद्धा एकदमै लाइक कस्तो युनाइटेड अनि एकदमै राम्रो लाग्थ्यो कि डान्सहरू। जब एक्लै एक्लै गर्न थालेँ होइन, मैले आधी हेरेर काटिदिन्थेँ क्या, त्यो मैले पनि भन्छु, किनकि हुन्छ नि सबै मेम्बर भएको सबैजना सँगै गरेको राम्रो हो होइन, अब छुट्टिएर गरेको त एकदम नराम्रो हो। अनि त्यसो गरिरहनु भएको हुन्थ्यो सरोज दाई अनि आसमा दिदी उता एक्लै गएर पनि बाहिर म्युजिक भिडियोहरू गरिरहनु भएको हुन्थ्यो, तर हामीले लाक्पा दाईहरूको गरिएको देखेनौँ होइन, म्युजिक भिडियोहरू छुट्टै पर्सनल आफ्नो अथवा अरू अरू म्युजिक भिडियोहरू खेलेको देखिएन। अनि त्यसले गर्दाखेरि पनि मलाई त्यहाँनिर पनि अलिकति के लाग्यो कि सायद हाम्रो सरोज दाजु यहाँनिर पनि चुक्नु भयो होइन, कि आफ्नो अरूलाई आफ्नो हक जमाउनु खोज्नु भएको जस्तो फिल भयो मलाई। त्यो चाहिँ अलिकति मलाई पनि कस्तो पर्सनली नराम्रो लाग्यो होइन। सो मैले नराम्रो देखाउनु खोजेको होइन कसैलाई पनि, तर रियल कुरा जुन लाक्पा दाईहरूले हाइलाइट गर्नुभयो त्यही कुरामा अझै केही भनिदिउँ, किनकि मेन सरोज दाईले पनि अझै लाक्पा दाईहरूले त्यो भिडियो जब हेर्नुहुन्छ सरोज दाईले अफकोर्स उहाँलाई चाहिँ यदि यो मेन्टालिटी छैन भने उहाँले त्यो रिसाएरै हेर्नुहुन्छ, लाइक मन पर्दैन कि त्यो त्यस्तो भिडियो त्यो बनाइसकेपछि उहाँले जे जे भन्नुहुन्छ त्यसमा ध्यान जाँदैन कि उहाँको होइन। तर सरोज दाई यदि हजुरले यो भिडियो हेर्नुभयो भने चाहिँ म पर्सनली हजुरलाई के भन्छु भने सोचेर हेर्नुहोस्, एकचोटि फेरि सोचेर हेर्नुहोस्, सायद हजुर गलत पनि हुन सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि अब आफ्नो केही त्यहाँ सुधार गर्नुपर्ने छ भने अझ आफूले केही एफोर्ट लगाएर हुन्छ, किनकि हजुरहरू एउटा युनिटी भएर एउटा लाइक मेम्बर भएर एउटा कार्टुन क्रू भनेको हजुर दुईजना मात्रै होइन होइन, मैले पहिल्यैदेखि हेरेको एउटा रियल फ्यानको कुरा गर्दैछु, म एउटा फ्यान बनेर कुरा गर्दैछु। हजुरहरू यदि पुरै युनाइटेड हुनुहुन्छ हजुर 7जना होइन, अब 7जना त पोसिबल हुँदैन, हाम्रो सबिन दाजु आउनुहुन्न होला सायद, तर हजुर 6जना यदि एउटै टिम बनेर गर्नुहुन्छ भने हजुरको कार्टुन क्रू मेम्बर सधैँ सँगै हुन्छ भने मात्रै कार्टुन क्रू हुन्छ, नत्र हजुरको पर्सनल च्यानल सरोज खोल्दा मात्रै हुन्छ होइन दाजु। अब मैले हजुरलाई केही भन्न खोजेको होइन, नराम्रो केही भन्न खोजेको होइन, मात्र हजुर सायद गलत हुन सक्नुहुन्छ, एकचोटि सोचेर हेर्नुहोस्। अनि मेन भनेको मैले हाम्रो लाक्पा दाईहरूले पनि त्यहाँ अर्को कुरा पनि पोख्नु भएको थियो, त्यो चाहिँ के थियो भने पर्सनल लाइफको बारेमा होइन हुन्छ नि, उहाँले अलिकति कुरा गर्नुभएको थियो दाईहरूले, हाम्रो धेरैजना दाई हुनुहुन्थ्यो त्यहाँ, हाम्रो राम घले दाई अनि त्यसपछि लाक्पा दाई दुईजनाले चाहिँ चारैजना हुनुहुन्थ्यो। जो उहाँहरूले चाहिँ के भन्नुभयो भने हुन्छ नि फ्युचरको लागि समथिङ उहाँहरूको पर्सनल इन्भेस्टमेन्ट हुन्छ नि के के थियो त्यहाँनिर हाम्रो त्यो स्टुडियो बनाउनुको लागि, त्यो सबै गरेर अनि एउटा स्क्रिनसट रहेछ त्यहाँ जुन चाहिँ मैले यहाँ डिस्प्ले गरिदिरहेको छु। यो स्क्रिनसट देखेपछि मलाई अलिकति कस्तो कस्तो लाग्यो, किनकि त्यहाँनिर भनिएको रहेछ एउटा हामी बनाउँछौँ होइन, लाइक हजुर सबैजनाको नाममा 5जनाको नाममा गरिदिन्छौँ भनेर भन्नुभएको रहेछ, तर मैले त्यो त देखेन होइन, किनकि 5जनाको यदि नाममा भएको भए स्टुडियो अहिले दाइहरूले यो फेस गर्नु पर्दैन थियो, कार्टुन क्रू छोड्नु पर्दैन थियो हाम्रो लाक्पा दाइहरूले होइन। सो त्यो हेरिसकेपछि मलाई अलिकति निकै नै नराम्रो लाग्यो। यो चाहिँ रियलाइज गर्नुपर्ने कुरा नै हो भने यदि यो स्क्रिनसट रियल हो भने चाहिँ सरोज दाजु हजुरले चाहिँ नि एकदमै सोचेर आफ्नो स्टेप चाल्नुपर्ने हुन्छ, के छ उनीहरूलाई कसरी राम्रो हुन्छ, किनकि आफ्नो मात्रै सोचेर हुँदैन, अरूको पनि सोच्नुपर्छ होइन। अनि मैले हजुरलाई केही नराम्रो भन्न खोजेको छैन। अनि हाम्रो लाक्पा दाइहरूलाई पनि एकदम अब बेस्ट अफ लक है, आफ्नो फ्युचर राम्रो बनाउनुहोस्, किनकि जुन हिसाबले अहिले अब हजुरले कार्टुन क्रू छोड्नुभयो, कति धेरैले नै हजुरलाई अब नराम्रो सोचेका छन्, किनकि बिचमा छोड्नुभयो टाइपको भयो, तर जब हजुरको भिडियो आयो नि अलि हामी पनि क्लियर भयो होइन। अनि सरोज दाजु आसमा दिदी हजुरलाई पनि एकदमै बेस्ट अफ लक, राम्रो गर्नुहोस् होइन। तर सोचेर हेर्नुहोस्, यदि हजुरहरू सँगै हुनुहुन्छ भने कार्टुन क्रुज हो होइन, यदि सँगै हुनुहुन्न छुटिनु भयो भने त्यो कार्टुन क्रू रहँदैन, त्यो दुईजनाको पक्कै पनि क्रू हुँदैन होइन। त्यही हो, अब मैले चाहिँ आजको फर्स्ट पोडकास्टमा यदि कसैलाई मैले भनेको कुराहरूमा नरमाइलो लाग्यो भने चाहिँ I'm really sorry for that, तर पनि मैले आफ्नो तर्क प्रस्तुत गरेको हो भने सायद धेरैले सपोर्ट गर्नुहुन्छ होला। हाम्रो डिस्क्रिप्सनमा चाहिँ लाक्पा दाइहरूको भिडियोको लिङ्क छ होइन, त्यो एकचोटि भिडियो हेर्नुहोस् अनि हजुरहरूले सायद पुरा कुरा थाहा पाउनुहुन्छ। आसमा दिदी र अनि हाम्रो सरोज दाईको भिडियो पनि डिस्क्रिप्सनमा छ, त्यो पनि हेर्नुहोस्, दुवैजनाको भिडियो हेर्नुहोस् अनि डिसाइड गर्नुहोस् हजुरहरूले पनि। अनि मेरो भिडियो हेर्नुहोस्, मेरो भिडियो हेरिसकेपछि सायद हजुरहरू अझ क्लियर हुनुहुनेछ, किनकि मैले हाइलाइट गरिदिएको छु कुराहरू होइन। सो त्यही नै थियो आजको video. Thank you so much for watching this video guys. अनि हाम्रो सेकेन्ड एपिसोड पोडकास्टको त्यो अलिकति इन्ट्रेस्टिङ हुनेछ। अनि त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई बिदा दिनु होला। Thank you so much for watching this video. Love you all. Bye bye. Jay Nepal.